तथा विदेशमा रहेर मलाई माया गरिदिनु हुने मेरो सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरू, साथै मेरो युट्युबर फ्यामिली अनि मेरो प्यारा प्यारा भ्युवर्सहरूलाई चाहिँ होइन, आजको यस मेरो नयाँ अर्को ब्लगमा चाहिँ दर्शन नमस्ते अनि मनैदेखि होइन स्वागत गर्न चाहन्छु आजको यस मेरो अर्को नयाँ ब्लगमा। अनि सो साथीहरू, आज चाहिँ म ठ्याक्कै बाटोमा छु होइन। साथीहरू, आजदेखि चाहिँ मेरो होइन ठ्याक्कै स्कुलको पनि समर भ्याकेसन होलिडे स्टार्ट भइसकेको छ। अनि साथीहरू, आज चाहिँ म एकदम घरमै छु। अनि अहिले टक्कै नै नुहाएर पनि यस्तो हेयरहरू स्टाइलहरू टक्क डिजाइनिङ गरेर अनि यता बाटोमा निस्केको छु नि त। अनि साथीहरू, यो बाटोबाट मैले चाहिँ ब्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि thank you so much for everybody for watching yesterday my vlog। हिजोको मेरो ब्लग हेरिदिनु भएकोमा यहाँ सम्पूर्णलाई मेरो न्यानो अभिवादन, अझ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु साथीहरू। अनि विशेष गरी त के भन्दाखेरि साथीहरू, आजको ब्लग चाहिँ मैले ठ्याक्कै यहीँबाट स्टार्ट गरिरहेको छु। अनि जुन एउटा ब्याकग्राउन्ड सिन देखिरहनु भएको छ त्यो चाहिँ मेरो घर हो होइन। अनि अहिले चाहिँ म बाटोमै छु। अनि अब यही बाटोबाटै ब्लग स्टार्ट गरौँ मन लाग्यो क्या साथीहरू, किनभने क्यामेरा एकदम राम्रो देखिन्छ नि त होइन। अनि साथीहरू, फेरि यस्तो हिजो त टेन्सन भएर होइन, हिजोको भिडियो बल्ल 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 एडिट गरेँ। अनि जुन मैले हिजोको ब्लगमा चाहिँ यहाँलाई जुन एउटा अहिले भर्खरै मात्र विकास हुँदैछ, निर्माण हुँदैछ नि त, त्यो जुन एउटा सिमसार होइन, त्यो चाहिँ अत्यन्तै राम्रो हुँदैछ साथीहरू। यदि यहाँहरू हेर्दै हुनुहुन्छ भने यो मेरो भ्लग मार्फत पनि यहाँहरूले त्यस ठाउँमा गएर चाहिँ स्विमिङ गर्न सक्नुहुन्छ अनि त्यहाँको ठाउँहरूमा इन्जोय गर्न सक्नुहुन्छ है। एकदम राम्रो ठाउँ बनिँदैछ अझ साथीहरू। अब अनि सो साथीहरू, म त के अरे भ्लग स्टार्ट गर्ने क्रममा चाहिँ अब के अरे आफै मात्र बोलिराखेँ नि त। अनि साथीहरू, अब यहाँको चाहिँ हालखबर के कस्तो छ त आज त होइन। I hope यहाँ सम्पूर्ण चाहिँ सन्चै हुनुहुन्छ होला। अनि आजको दिन यहाँहरूको कसरी बित्दैछ त। अनि सो साथीहरू, मेरो चाहिँ यस्तै छ होइन। अनि टक्कै अब घरमा पनि बसिराख्दा पनि अल्छी लागिरहेको छ साथीहरू। अनि मैले चाहिँ यसो अब जे भए नि भ्लग चाहिँ स्टार्ट गरिदिउँ न भन्ने कुरा भयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आजको मौसम चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै होइन, हुन त साथीहरू अब यो सिजन चाहिँ समर भ्याकेसन हो होइन, समर सिजन हो नि त। अनि यतिखेर त प्रायः पानी असारको महिना छ अनि पानी धेरै पर्नुपर्ने हो, तर त्यो भइरहेको छैन साथीहरू। अब अहिले चाहिँ ठिक्क आजको मौसम चाहिँ एकदम पर्फेक्ट छ क्या, त्यति धेरै घाम चाहिँ लागेको छैन, यहाँ हेर्न सक्नुहुन्छ होइन। त्यस्तो घाम छैन नि त, प्रायः घामलाई छेलिरहेको छ यही बादलले। अनि त्यही भएर शीतल शीतल पनि छ हल्का। अनि अब घरमा बस्दा चाहिँ होइन, घरभित्रै बस्दा चाहिँ अलिकति गर्मी हुन्छ, अनि त्यही भएर म चाहिँ हल्का यता बाटोमा आएर बसिरहेको छु। अनि यसो साथीहरू, यता चाहिँ मैले चाहिँ अब सुन्दरीलाई पनि हेर्न आएको नि त, अब त्यहाँ बाँधेको थिएँ होइन। आज चाहिँ घाम छैन साथीहरू, अब यसलाई नसारिदिनु पऱ्यो। सधैँ चाहिँ यतिखेर त 11 बजीतिर त शीतलमा लानु पर्थ्यो, आज चाहिँ त्यहाँ अलिक शीतल छ, अनि त्यही भएर त्यही बसोस्। अनि यसै हेर्न पनि आएको, फुस्क्यो कि छैन भनेर, फुस्क्यो कि फुस्केन भनेर हेर्न आएको, त्यही बसिरहेको रहेछ। ठिकै छ, आज चाहिँ शीतल शीतलै छ, अब त्यसलाई शीतलमा लानु पर्दैन। अनि साथीहरू, यस्तै छ साथीहरू। अब चाहिँ ठ्याक्कै अहिले दिउँसोको खाजा खाने समय पनि भयो नि त साथीहरू। अनि त्यही भएर चाहिँ अब म हल्का फुल्का खाजा पनि खान्छु। फाइनली साथीहरू, म चाहिँ टक्कै होइन दिउँसोको खाजा खाँदैछु होइन। आज खाजामा चाहिँ के छ भन्दाखेरि यही छ हौ घरमै। फेरि आज चाहिँ के हो भन्दाखेरि छोरोहरूको लागि पनि टिफिन यही छ होइन। अनि यसो आफू पनि खाउँ न भनेर चाहिँ खाइयो। अनि अब त्यस्तै हो साथीहरू, काम छैन, अब घरमा बस्दा एकदम भोक लागिरहेको छ, अब त खानै पऱ्यो होइन बाँच्नका लागि त। अब चाहिँ साथीहरू म खाजा खान लागेँ ल, किनभने अब यहाँ टक्कै यो थुक्पा भइगयो। अनि थुक्पाको साथमा छ साथीहरू, थुक्पाको साथमा छ सिकुटी। यो सिकुटीको अचार हो नि त साथीहरू। अनि यो के अरे अचार, सिकुटीको अचारलाई टक्कै यो थुक्पाको सुपमा मिक्स गरेर खाँदा त साथीहरू OMG हुन्छ नि होइन। अनि अब त्यस्तै हो साथीहरू, के गर्नु, बाँच्नु त पर्यो, खाएरै भए पनि काम छैन, गफ लायो, एक गफ गरो बसो।
फेरि अचार हो कि साथीहरू, यस्तो पिरो छ, सर्किन्छ होला हौ।
मजा भइरहेको छ, रमाइलो भइरहेको छ हैन।
पिरो छ साथीहरू, सर्किन सर्किन खोज्छ हौ। यस्तो मुकबाङ, चाइनिज मुकबाङहरूले एकदम फास्ट खान्छ नि चाइनिज चाहिँ। अघिसम्म चाहिँ साथीहरू के अरे घाम लागेको थिएन होइन, अनि शीतल भएको थियो। चाहिँ बाहिर एकदम धेरै घाम लागिरहेको छ, जसको लाइट चाहिँ हेर्नु यहाँ हेर्नु न यहाँसम्म आइपुगेको छ। अनि अब यस्तो घाम लागेपछि त गर्मी हुन्छ साथीहरू। अब गर्मीका साथसाथै यस्तो अब तातो सुप पिउँदा त झन् गर्मी होइन, OMG नै भयो साथीहरू। फाइनली साथीहरू मैले खाजा पनि खाइसकेँ। अनि अब त्यस्तै हो साथीहरू, एकदम गर्मी भयो होइन। गर्मीको सिजनमा गर्मी सँगसँगै थुक्पाको तातो तातो सुप पिउँदा त साथीहरू OMG शरीरबाट त भररररर के तुरुरुरु के भुरुरु के त पसिनाका धाराहरू बग्न थालिसके साथीहरू। अनि मेथी टोकिएछ साथीहरू, एकदम एकदम तितो तितो भयो क्या। फाइनली साथीहरू खाइसक्यो, खाइसकेर मेथी पनि टोकिएछ। टोक्दा मेथी त तितो भयो। अनि कस्तो घाम लाग्दो रहेछ साथीहरू, हेर्नु त योलाई त। अनि यसको बोट त ठाडै मारिसक्यो। हाई गर्मी साथीहरू, हाई गर्मी, हाई हाई। अब एकछिन फ्यान खोलेर बसिन्छ। अनि फ्यान खोलेर बसिन्छ साथीहरू। अनि के अरे अहिलेको एउटा हाम्रो सिङ्गर दुर्गेश थापा, दुर्गेश थापा भन्छ नि, के अरे एउटा त अस्ति मेरो त्यो एउटा के अरे विद्यार्थीले भनेको, ए भाइ कुन गीत गाउँछस् भने दुसन थापा भन्छ नि, दुसन थापा, दुर्गेश थापा, दुर्गेश थापा। अनि हो दुर्गेश थापाको गीत हुन त यो कहिले निस्केको हो होइन, I don't know, मलाई त्यति थाहा छैन। तर मैले चाहिँ जस्ट हिजो टिकटक यसो सरर हेर्दाखेरि नि टिकटकमा भेटेको थिएँ त्यो गीत, के अरे गीत चाहिँ राम्रो रहेछ। अनि त्यो राम्रो लागेर यसो हेरेको, अनि त्यसैमा मैले आज एउटा टिकटक पनि बनाएँ बिहान। अनि त्यो सम्बन्धी चाहिँ गीत गाउन पनि मन लाग्यो क्या, किनभने साथीहरू अब हल्का एक्टिङ गरौँ। तँलाई भने लाली पाउडर मैले किनिदिएँ, आखिर राम्रो भएपछि अन्त्य चल्दिने जिन्दगीमा, जिन्दगीमा, हे जिन्दगीमा, जिन्दगीमा, जिन्दगीमा मेरो भन्नु आखिर एउटै त थिइस्, आखिर तैँले पनि मलाई आँखा देखाइदिस्, आँखा देखाइदिस्, आँखा देखाइदिस् होइन। ओके साथीहरू, अनि आजको मेरो भ्लग चाहिँ यहाँहरूलाई यति नै सो गरेँ, किनभने मेरो यो मोबाइलमा प्रब्लम आउन थालेको धेरै आउन थालिरहेछ साथीहरू। अनि हिजो त झन् साथीहरू यस्तो तनाव दिएको है, मैले लगभग भिडियो एडिटिङ भनेको दिउँसोको 3 बजीतिर कम्प्लिट गरेको थिएँ। अनि एडिटिङ गर्दाखेरि अब त्यसलाई एडिट गर्दाखेरि त सेभ गर्नु पऱ्यो नि त साथीहरू, त्यो जुन एउटा कटिङ हुन्छ नि त्यो मार्जिन त्यसलाई जोड्नु पऱ्यो हो। त जोड्दा एडिटिङ गर्दाखेरि अब स्टोरेज फुल देखाउँछ। स्टोरेज फुल गर्दा फेरि मैले अब मेरो सेटमा भएको टिकटक भयो, फेसबुक भयो, मेसेन्जर भयो, तिनीहरू सबै मैले त्यो एप्सहरू सबै फ्यालिदिएँ होइन, सबै डिलिट गरेँ। अनि त्यहाँ भएको जुन एउटा ओल्ड भिडियोजहरू हुन्छ नि, पुरानो भिडियोहरू, त्यो पनि सबै डिलिट गरेँ। अनि फोटोहरू पनि सबै डिलिट गर्दा पनि स्टोरेज फुल देखाउँछ। अनि अब नभएपछि मैले टक्क दमक गएँ, दमक गएर अब त्यो मोबाइल सेन्टरमा गएर गरेको, दुईवटा मोबाइलमा पसलमा देखाएँ, स्टोरेज त्यो के अरे कम्प्युटरबाटै एप्लिकेसनबाट फ्याल्न मिल्छ नि त, उनीहरूले हुँदैन भन्यो। अनि त्यही भएर फेरि आएँ, अनि आएर आएँ। अनि अब चाहिँ ल्यापटपबाटै गर्नु पऱ्यो भनेर भरे यसो एडिटिङ हेरेको, फेरि सेभ हुन थाल्यो क्या साथीहरू। अनि कहिलेकाहीँ यो मोबाइल आजभोलि त पुरै अब त फ्याल्ने खालको भइरहेछ। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ साथीहरू अब लगभग म्याक्सिमम् भनेको 15-16 मिनटको मात्र गर्छु साथीहरू। अब त्यसो गर्दा त्यति गर्दा पनि कहिलेकाहीँ त अब स्टोरेज फुल देखाउँछ, हतपत सेभ हुन मान्दैन होइन साथीहरू। अनि जाँदा जाँदै साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो हेरेर होइन फिडब्याक दिन नबिर्सिनु होला है साथीहरू। अनि यदि यस मेरो जङ्गसर युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिन हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै लाइक होइन, लाइक चाहिँ एकदम धेरै कम छ क्या साथीहरू मेरो प्रत्येक भिडियोहरूमा। अनि कमेन्टको त कुरै नगरौँ झन्। अनि सेयर गरेर धेरैभन्दा धेरै माया गरिदिनु हुन रिक्वेस्ट गर्दै आजको भ्लगबाट यहाँ समक्ष बिदा हुन चाहन्छु। Bye bye.